बर्दिया जिल्ला भनेको यस्तो जिल्ला हो जुन जिल्लामा सबैभन्दा बढी, सबैभन्दा धेरै ठाउँबाट आएका साथीहरूको बसोबासो भएको जिल्ला हो। यो राजाको पालामा पनि यहाँ बस्नका लागि बाहिरी जिल्लाबाट ल्याइएको थियो। त्यसमा विभिन्न समुदायहरू छन् र यो जिल्लाको जुन समुदायमा हुनुपर्ने जुन एउटा किसिमको एकता छ, त्यो एकता फेरि अद्भुत छ। यो जिल्लामा मैले कुनै विवाद देख्दिनँ। बोर्डरसँग सटेका जिल्लाहरूमा धेरै ठाउँमा विवादहरू छन्, तर मलाई यति धेरै जात जातिहरू धर्महरूका साथीहरू मिलेर बसेको जुन जिल्ला छ, यहाँ असाध्यै एकताका साथ तपाईँहरू बस्नु भएको छ। यो अद्भुत जिल्ला हो। यति धेरै पार्टीको पावर हुँदा पनि यो जिल्लामा सङ्गठन मजबुत छैन भन्ने कुरा जुन तपाईँहरूले गरिराख्नु भएको छ, यो त मैले सोध्नु पर्ने। यो जिल्लामा किन भइरहेको छैन सङ्गठन? किन हामी हरेक बार, म दोस्रोचोटि आएको छु यहाँ, आउँदै गर्दा सङ्गठन कमजोर, सङ्गठन कमजोर, भातृ संस्था के भइरहेका छन्, जिल्लाले सम्बोधन नगरिरहेको अवस्था छ, दलित सङ्घका समस्याहरू, मुस्लिम सङ्घका समस्याहरू, आदिवासी जनजाति महासङ्घका सदस्यहरू, किसान महासङ्घका समस्याहरू अब समाधान गर्ने मान्छे समाधान गर्ने ठाउँमा पनि यही जिल्लाबाट प्रतिनिधित्व गर्नुभएको छ। त्यसकारणले यो जिल्लाबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँहरू केन्द्रीय समितिमा राख्नुपर्ने कुराहरू राख्नुहोस्। आज यहाँ उपस्थित भएका सबै केन्द्रीय नेताहरूले तपाईँहरूलाई हामी सहयोग गर्छौँ।